दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ प्रसङ्ग, विशेष नयाँ एपिसोडमा विशेष गरिकन 2082 साल श्रावण महिनाको 31 गते, श्रावण महिनाको अन्तिम दिन पनि रहेको छ आजको दिन, जसमा 31 गतेको दिन जहाँ शनिबार पनि परेको छ सज्जनवृन्द र कृष्ण जन्माष्टमी पर्व पनि परेको छ। यस दिनमा सातवटा राशि हुने व्यक्तित्वहरूलाई अत्यन्त मालामाल रहनेछ, जसका कार्यहरू सिद्ध पनि रहनेछन् र साथसाथ लोटरी कृपा पनि रहनुका साथसाथमा विशेष गरिकन यहाँहरूको इच्छा चाहना डिजायरहरू परिपूर्णताको अवस्थामा पनि रहनेछन्। फाइनेन्सियलदेखि लिएर अन्य कुराहरूमा अत्यन्त शुभ रहनुका साथसाथमा आजको दिनमा धेरै क्षेत्रहरूबाट लाभ प्राप्ति गर्नेछन् यी सात महाशक्तिशाली राशिहरूले सज्जनवृन्द, जसमा सबैभन्दा पहिलो नम्बरको राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तित्वहरूका लागि आकस्मिक रूपमा धन लाभ हुनुका साथसाथमा यहाँहरूको इच्छा चाहना नयाँ क्षेत्रको भ्रमणदेखि लिएर व्यापार व्यवसायमा रोकिएका अधुरा कार्यहरू पनि सम्पन्न हुने देखिन्छ। विशेष गरिकन मेष राशि हुने व्यक्तित्वहरूका लागि लोटरी चिट्ठा या अन्य साझेदारी कर्महरूबाट यहाँहरूको सफलता प्राप्ति हुनुका साथसाथमा शेयर बजार या अप्रत्याशित रूपमा लाभ प्राप्ति हुनुका साथसाथमा यहाँहरू जो व्यक्तित्वहरू मार्केटमा लगानी गर्नु भएको छ यहाँहरूका लागि केही खुसी आनन्दताको समय रहनुका साथसाथमा यहाँहरूले रातो फुल भगवान गणेशलाई अर्पण गरिदिनु होला र तुलसी को पत्ता भगवान बालगोपाललाई अर्पण गरिदिनु होला या तपाईँको चाहिँ बालमुकुन्द भगवानलाई श्री कृष्णलाई अर्पण गरिदिनु होला। भगवानको कृपा आशीर्वाद रहनेछ। मेष राशिका व्यक्तित्वका लागि पनि अत्यन्त शुभ रहेको छ। धन लाभका स्थितिहरू रहनुका साथमा यहाँहरूका कार्य बन्ने सङ्केत देखिएको छ, अत्यन्त शुभ देखिएको छ। अर्को भाग्यशाली राशि रहेको छ वृष राशि। वृष राशि हुने आदरणीय महानुभावहरूका लागि विशेष गरिकन घर जग्गा या अचल सम्पत्तिहरूबाट यहाँहरूका लागि लाभ प्राप्ति या त्यो सम्बन्धीका कार्यहरू सिद्ध हुने समय बनेको छ। व्यापार व्यवसायबाट लाभ प्राप्ति हुनुका साथसाथमा यहाँहरूका लागि नयाँ योजना सफल या डिजाइनहरू परिपूर्ण हुनुका साथसाथमा नयाँ मेन्टालिटीको साथमा यहाँहरूले कुनै पनि काम कारोबार एकदम गर्नुहोला। यहाँहरूका सफलता प्राप्ति हुनुका साथसाथमा पारिवारिक सुख शान्ति र दाम्पत्य जीवनमा आनन्दताको समय बन्नेछ। आजको दिनमा विशेष गरिकन तुलसीको पत्ता र मिश्री भगवान श्री कृष्णलाई अर्पण गरिदिनु होला। कृष्ण जन्माष्टमीको पावन पर्व पनि रहेको छ सज्जनवृन्द, यहाँहरूको शुभ रहनेछ, भाग्यले साथ दिनेछ, गरिएका कर्म शुभ रहनेछन्। वृष राशिका व्यक्तित्वहरूको जीवनमा नयाँ उमङ्गका साथमा, नयाँ खुसीका साथमा, नयाँ तपाईँको चाहिँ एकदम हर चिजहरू नयाँ भएको आभास रहनेछ, भाग्यले साथ दिनेछ, गरिएका कर्म सिद्ध रहनेछन् विशेष वृष राशि हुने महानुभावहरूका लागि। अर्को भाग्यशाली राशि लिए मैले कर्कट राशि। कर्कट राशि हुने जति पनि व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ, भाग्य उदयको समय रहनेछ आजको दिन सज्जनवृन्द। यहाँहरूले आजको दिनमा विशेष गरिकन पारिवारिक आनन्दताका साथमा विशेष आकस्मिक धन लाभदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ लोटरी लाभदेखि लिएर नयाँ व्यक्तित्वहरूसँग भेटघाटको समय रहनुका साथमा घरमा लक्ष्मीको कृपा रहनेछ, जसले सुख समृद्धि आनन्दतामा प्राप्ति हुनुका साथसाथमा यहाँहरूले विशेष गरिकन आजको दिनमा भगवान श्रीकृष्णको पूजा अर्चना गर्नुहोला र साथमा दही मक्खन जन्य चिजहरू भगवानलाई अर्पण गर्नुहोला, अत्यन्त शुभ रहनेछ। कर्कट राशिका व्यक्तित्वहरू जो स्टुडेन्ट हुनुहुन्छ उहाँहरूका लागि पनि नयाँ उमङ्गको समय रहनेवाला छ र विशेष गरिकन यहाँ इन्टरभ्यू या परीक्षा प्रतियोगितामा सफलताको समय रहनुका साथसाथमा आजको दिन एकदमै महत्त्वपूर्ण रहनेछ। कर्कट राशिका व्यक्तित्वहरूका लागि धन लाभ, जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि लोटरी चिट्ठा या तपाईँको चाहिँ कुनै पनि कुराहरूमा यस्ता प्रकारका कुराहरूमा शुभ हुनुका साथसाथमा हाकिम वर्गहरूको मन जित्न सक्ने समय बनेको छ कर्कट राशि हुने महानुभावहरूका लागि र भाग्यले पूर्णतया साथ दिने समय बन्नुका साथसाथमा आँटेताकेका कर्महरू परिपूर्ण हुनाले मन एकदमै आनन्दित रहनेछ। मन थोरै चञ्चलता बेसी रहन सक्छ आजको दिनमा, धैर्यता गरेर अगाडि बढ्नुहोला। कुनै पनि मल्टिनेसनल कम्पनी या कुनै पनि क्षेत्रहरूबाट जब जागिरका लागि अप्लाई गर्नुभएको थियो भनेपछि यहाँहरूका लागि सुखद समाचार सुनिनेछ, यानि गुड न्युज सुनिने सम्भावना रहेको छ। र दर्शकवृन्द कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा जय श्री कृष्ण लेख्न नभुल्नुहोला र कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। आफ्नो साथीभाइ इष्टमित्रहरूमा सेयर गर्न सक्नुहुनेछ। अर्को राशि रहेको छ सिंह राशि, लियो साइनवाला राशि रहेको छ। सिंह राशि हुने महानुभावहरूका लागि स्वगृही सूर्यको प्रभावले धन आगमनका स्रोतमा वृद्धिको अवस्थाहरू रहनेछन्। व्यापार व्यवसाय बिजनेस या मल्टिनेसनल कम्पनीहरूमा कार्य गर्ने व्यक्तित्वहरूका लागि नयाँ अफर या तपाईँको चाहिँ नयाँ उमङ्गको समय रहनुका साथसाथमा यहाँहरूको कर्मको उचित पुरस्कार, मान सम्मान, प्रतिष्ठामा वृद्धि रहनुका साथसाथमा सरकारी तवरका काम कारोबारहरू यहाँहरूका सक्सेस रहनेछन् र साथमा उच्च पदस्थ व्यक्तित्वहरूबाट यहाँहरूलाई सम्मान, अवार्ड प्राप्ति हुने समय रहेको छ। र साथमा विशेष गरिकन सिंह राशिका महानुभावहरू धेरै तातो, धेरै चिसोबाट जोगिनुहोला। विशेष गरिकन सिंह राशिका व्यक्तित्वहरू केही ज्वरो या तपाईँको चाहिँ कुनै पनि त्यस्तो रुगाखोकी या प्रब्लमहरू रहन सक्छ, सावधान रहनुहोला स्वास्थ्यमा प्राय व्यक्तित्वहरूको सज्जनबिन। र साथमा विशेष गरिकन स्वगृही सूर्यको प्रभावले अत्यन्त मालामाल बन्दैछन्। आजको दिनबाट सज्जनबिन एकदमै भाग्यले साथ दिनेछ। गरिएका कर्म सिद्ध रहनुका साथसाथमा यहाँहरूका प्रशासनिक तवरका या मुद्दा मामिला, झै झगडा, कोर्ट कचहरी सबै यस्ता प्रकारको उसमा फस्नु भएको थियो या कसैले फसाएको थियो भनेपछि यहाँहरूको विजय निश्चित रहेको छ। सज्जनबिन कोसिस गर्नुहोला, एकदम सत्यतामा रहेर, डिसिप्लिनमा रहेर यहाँहरूले कर्म गर्नुहोला। अत्यन्त शुभ सान्दर्भिक समय रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। र साथमा आजको दिनमा भगवान श्रीकृष्णलाई यहाँहरूले पहेँलो ओरेन्ज कलरको फुल अर्पण गर्नुहोला, थोरै घिउ अर्पण गरिदिनु होला। भाग्यले अझै तपाईँको चाहिँ साथ दिनेछ। गरिएका कर्म सिद्ध रहनेछन् र विगतमा बिग्रेका कामहरू पनि यस समयमा बन्न सक्ने सम्भावना, जो रोकिएका थिए, जो अधुरोमा छुटेका थिए, ती कार्यहरू बन्न सक्ने सङ्केत देखिएको छ। सिंह राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि देश विदेश कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा हर हर महादेव, जय भोलेनाथ, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। अर्को राशि लिए मैले यहाँनिर तुला राशि रहेको छ। तुला राशि हुने यानि लिब्रा साइन तुला राशि हुने व्यक्तित्वहरूका लागि व्यापार, व्यवसाय, बिजनेस, कल कारखाना, उद्योग धन्दा यी चिजहरूमा जो व्यक्तित्वहरू कार्य गर्नुहुन्छ यी क्षेत्रहरूमा अत्यन्त शुभ रहनुका साथसाथमा साझेदारी कर्महरू या साझेदारीमा कुनै पनि इन्भेस्ट गर्दै हुनुहुन्छ या लाभ प्राप्ति हुने सङ्केत देखिएको छ। र साथमा गरिएको कर्म सिद्ध हुनाले मन एकदमै हर्षित रहनेछ। वैदेशिक यात्रासँग जोडिएका कर्महरू सिद्ध रहनुका साथसाथमा कानुनी मामलामा यहाँहरूको कार्य बन्न सकेको थिएन, ढिला सुस्तीका अवस्थाहरू, आज हुने काम एकदमै ढिला लेटको अवस्था बनिराखेको थियो भनेपछि विगतका बिग्रेका काम यहाँनिर बन्न सक्ने सम्भावना देखिएको छ। या कसै साथी भाइ या कोही पनि व्यक्तिले हजुरको धन फसाइदिएको थियो, धन खाइदिएको थियो भनेपछि, त्यस्तो अवस्था बनेको थियो भनेपछि यहाँहरूको धन फिर्ता हुने, धन प्राप्तिको योग बनेको छ। सज्जनबिन अचानक रूपमा धन लाभको स्थिति रहनुका साथसाथमा लोटरी, चिट्ठा या मल्टिनेसनल कम्पनीहरूबाट यहाँहरूका लागि शुभ अफर प्राप्ति हुनुका साथसाथमा तुला राशिका व्यक्तित्वहरूका लागि आजको दिनमा लेडिजबाट यहाँहरूका लागि सपोर्ट हुने दिन रहेको छ। सज्जनबिन कोही पनि स्त्रीवर्ग या तपाईँको चाहिँ कोही पनि कन्याहरूलाई हजुरले विशेष गरिकन आजको दिनमा झै झगडा कलेश नगर्नुहोला। विशेष गरिकन अत्यन्त शुभ हुने देखिन्छ। तुला राशि यानि लिब्रा साइन हुने व्यक्तित्वहरूका लागि चन्दन र गङ्गाजलले आफूले पनि स्नान गर्नु र भगवानलाई पनि चन्दन र गङ्गाजलले स्नान गरिदिनु होला। भगवान बालगोपाल श्रीकृष्ण चन्द्र भगवानलाई सज्जनबिन एकदमै भाग्यको उदय हुनेछ। मालामाल, लोटरी चिट्ठादेखि लिएर अन्य कुरा यहाँहरूका आँटे ताकेका कर्महरू सिद्ध रहनेछन्। विगतमा बिग्रेका कामहरू सफलता प्राप्ति हुनुका साथसाथमा लभ लाइफ, रिलेसनसिप, पार्टनरसिपमा गरिएका कार्यहरू पनि सक्सेस रहनेछन्। सज्जनबिन शुभ रहनुका साथसाथमा यहाँहरूको शुभ सफलता पनि प्राप्ति हुने देखिन्छ। व्यापार, व्यवसाय, बिजनेसमा पनि एकदमै उच्च सफलता प्राप्ति हुने देखिन्छ। र विशेष गरिकन अर्को राशि लिए मैले धनुराशि। धनुराशि हुने महानुभावहरूका लागि पनि आजको दिनमा धन वृद्धि लाभको स्थिति रहनेछ। विशेष गरिकन पुण्य कर्महरू गर्नुहोला। आजको दिनमा कृष्ण जन्माष्टमीको दिन रहेको छ। सज्जनबिन जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँ हुनुहुन्छ आजको दिनमा नुहाई धुवाई स्नान पवित्र रहेर हजुरहरूले भगवान कृष्णको मन्त्रहरू जप गर्ने, भगवान श्री कृष्णका मन्त्रहरूको जप गर्ने, कथाहरूको श्रवण गर्नुका साथसाथमा यात्राबाट लाभ देखिएको छ। अर्थात् विदेशबाट कुनै शुभ समाचार सुनिने सम्भावना देखिएको छ। यहाँहरूका लागि आकस्मिक रूपमा उपहार या धन प्राप्तिले मन एकदमै फुर्लुङ्ग हर्षित रहनेछ। धनुराशिका महानुभावहरूका लागि आजको दिनमा केरा र तुलसीको पत्ता या मञ्जरी हजुरले भगवान वासुदेवलाई अर्पण गरिदिनु होला। भगवान श्री कृष्णलाई सज्जनवृन्द एकदमै शुभ रहनेछ। मठ मन्दिर या देवालयहरूमा दीप जलाइदिनु होला, अत्यन्त शुभ रहनेछ। श्रावणको अन्तिम सोमबार बनिरहेको छ। या बिल्वपत्रको जरामा या बिल्व वृक्षको नजिकमा हजुरले ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय यो महामन्त्रको जप गर्नुहोला। भाग्यमा एकदमै शुभ रहनुका साथसाथमा धनुराशिका महानुभावहरूको भाग्य चम्किँदैछ, अत्यन्त शुभ हुँदैछ। लाभकारक रहनुका साथसाथमा यहाँहरूको मनोकांक्षा मनोइच्छित फल प्राप्ति हुने समय रहेको छ। र साथमा अर्को राशि लिए मैले यहाँनिर मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि पनि आजको दिन अत्यन्त उत्तम रहनुका साथमा लोटरी चिट्ठा या हर्ष उमङ्गको दिन रहनेछ र साथमा भगवानको दर्शन रहनेछ। सज्जनवृन्द, आजको दिनमा मठ मन्दिर या तपाईँको चाहिँ आध्यात्ममा मन जाने, मन तन्किने, मन तानिनेछ र साथमा लोटरी या लगानी अप्रत्याशित रूपमा लाभ हुनेछ या विगतमा गरिएको लगानीबाट यहाँहरूका लागि लाभ प्राप्ति हुनुका साथसाथमा धन लाभको स्थिति रहनेछ। लक्ष्मीको कृपा, घरमा सुख शान्ति आनन्दता या झै झगडा बनेको थियो श्रीमान श्रीमती बिचमा या लभ लाइफमा यहाँहरूको सानो सानो कुरामा आर्ग्युमेन्ट सिर्जना भइराखेको थियो, वाद विवादको स्थिति बनिराखेको थियो भनेपछि यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। आजको दिनमा पान र पानको पात र मिश्री भगवान श्रीकृष्णलाई अर्पण गरिदिनु होला। यहाँहरूको प्रेम प्रगाढ रहनेछ र साथमा अन्य व्यक्तित्वहरूसँग बिग्रिराखेको सम्बन्ध पनि सुमधुर हुँदै जानेछ। भाग्यले साथ दिनेछ, गरिएका कर्म सिद्ध रहनेछन्। मीन राशिको भाग्य अत्यन्त चम्किँदैछ सज्जनवृन्द, जसलाई अब चम्किने भन्नाले सूर्य जस्तै चम्किने होइन सज्जनवृन्द, ऐना जस्तै चम्किने होइन। गरिएका कार्यहरू शुभ रहनु, यानि जुन कर्म हामीले गर्दैछौँ त्यो कर्ममा हामीलाई सफलता मिल्नु, त्यो पनि भाग्य चम्किनुभन्दा कम होइन। जसले यहाँहरूका लागि धन लाभदेखि लिएर अन्य कुराहरूमा शुभ रहनुका साथसाथमा जब जागिर या प्रतिष्ठित कम्पनीहरूबाट यहाँहरूका लागि प्रतिष्ठित कम्पनी, चाहे त्यो गभर्मेन्ट सेक्टरको होस् चाहे प्राइभेट तवरको होस्, यहाँहरूका लागि कुनै न कुनै अफर या अपर्च्युनिटी प्राप्ति हुने या पद बढुवाको स्थिति भाग्यले साथ दिने, गरिएका कर्म सिद्ध रहनुका साथमा हाकिम वर्गहरूको मन जित्न सक्नेछन् अबको समयमा। विशेष गरिकन यहाँनिर मीन राशिका व्यक्तित्वहरू जसलाई मिल्दैछ वैदेशिक सफलता पनि या विदेशको कुनै खुसखबरी या विदेशमा कोही व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि यहाँहरूका लागि उपहार या कुनै प्रतिष्ठित चिज प्राप्ति हुनुका साथसाथमा विशेष गरिकन आज जन्माष्टमीको दिन परेको छ सज्जनवृन्द, यसैमाथि शनिबार पनि परेको छ, जसलाई शनिको दोष शनिको प्रभाव बनिराखेको छ। उहाँहरूले ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः, ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः यो महामन्त्रको पनि जप गर्नुहोला र साथमा विशेष गरिकन भगवान श्रीकृष्णलाई मक्खन दही अर्पण गर्नुहोला, अत्यन्त शुभ रहनेछ। ओम नमो भगवते वासुदेवाय यो महामन्त्रको जप गर्नुहोला र साथमा रात्रिको 12 बजे मध्यरात्रिमा यहाँहरूले विशेष गरिकन विशेष पूजा गर्नुहोला। भगवान श्रीकृष्णलाई अर्घ अर्पण गरेर दही चढाएर एकदमै जति पनि व्यक्तित्वहरू हुनुहुन्छ देश दुनियाँ जहाँ जहाँ हुनुहुन्छ सज्जनवृन्द, नेसनल इन्टरनेसनल क्षेत्रमा यहाँहरूको लोटरीका लागि पनि जब भगवानको कृपा हुने गर्दछ कैयौँ क्षेत्रमा सफलता आनन्दता र ग्रहको प्लानेट त परिवर्तन भइरहन्छ सज्जनवृन्द, तर भगवानको आशीर्वाद परिवर्तन हुँदैन। यहाँनिर तपाईँको चाहिँ हामीले गरिएको कर्म, हामीले गरिएको कर्मको फल यहाँनिर मिल्ने हो। त्यो भएका कारणले नातिनुहोला, जहाँ जहाँ हुनुहुन्छ आफ्नो कुल पितृ इष्टदेवतालाई पनि स्मरण गर्नुहोला। कुनै पनि काम कारोबार गर्नु पूर्व आफ्ना कुल पितृ इष्टदेवतालाई सदैव सम्झिनुहोला, कार्य सिद्ध रहनेछ। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्।